भारतमाथिको परनिर्भरता तोड्दै नेपालले मध्यरातमा गर्यो चीनसँग व्यापार तथा पारवहन प्रोटोकलमा हस्ताक्षर। नेपालले चीन हुँदै तेस्रो मुलुकसँग व्यापार गर्ने बाटो खुल्यो। सरकारले 6 वर्षअघि तुहिएको रातो र निलो सिलिण्डर योजना फेरि लागू गर्ने तयारी। नोक्सानीमा जान थालेपछि योजना अघि सारेको निगमको भनाई। र बंगलादेशले नेपालसँग 9000 मेगावाट विद्युत खरिद गर्ने योजना सार्वजनिक। बजारको समस्या नपर्ने भन्दै ढुक्क भएर जलविद्युतमा लगानी गर्न मन्त्री पुनको आग्रह।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल चीन व्यापार तथा पारवहन सम्झौताको प्रोटोकलमा हस्ताक्षर भएको छ। नेपाल चीन व्यापार तथा पारवहन सम्झौताको प्रोटोकलमा अन्तिम रूप दिन बुधबारदेखि 2 दिन काठमाडौँमा भएको तेस्रो बैठकमा नेपालले चीनको सबै व्यापारिक बन्दरगाह प्रयोग गर्न पाउने सम्बन्धी महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर भएको हो। भारतमाथिको एकतर्फी परनिर्भरता तोड्दै नेपालले चीनसँग सम्झौता गरेको हो। प्रोटोकलमा सम्झौता भएसँगै भूपरिवेष्टित राष्ट्रका रूपमा नेपालले चीन हुँदै तेस्रो मुलुकसँग व्यापार गर्ने बाटो खुलेको छ। बिहिबार मध्यरातमा नेपालको तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रविशंकर सैजुले र चीनको यातायात विभागका महानिर्देशक वाङ सिपिङले हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार अब नेपालले तेस्रो मुलुकबाट चीन हुँदै नेपालमा वस्तु आयात गर्दा प्रयोग हुने त्यान्जिन, सेन्जेन, लियान्योन्गङ, यानिङ लगायतका खुला सामुद्रिक र ल्यान्झाउ, ल्हासा, सिगात्से लगायतका सुक्खा बन्दरगाह उपयोग गर्न पाउनेछ। त्यस्तै ती बन्दरगाहबाट नेपालसम्म आउने जुनसुकै उपयुक्त मार्ग, भन्सारसँग सम्बन्धित प्रक्रिया, यातायातको माध्यम, ढुवानी प्रक्रिया, पारवहनसँग सम्बन्धित विविध विषयमा पनि महत्त्वपूर्ण सम्झौता भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्ष पहिले गरेको चीन भ्रमणका क्रममा दुई देशबीच व्यापार तथा पारवहन सम्झौता भएको थियो। त्यसपछि ओली दोस्रो पटक प्रधानमन्त्रीका रूपमा चीन भ्रमण गएका बेला सम्झौताको प्रोटोकललाई टुङ्ग्याउने सहमति भएको थियो। सरकारले रातो र निलो सिलिण्डर लागू गर्ने योजना अघि सारेको छ। नेपाल आयल निगमले 6 वर्षअघि तुहिएको रातो र निलो सिलिण्डर लागू गर्ने योजना फेरि अघि सारेको छ। जसअनुसार घरायसी प्रयोजनका लागि रातो र व्यावसायिक प्रयोजनका लागि निलो सिलिण्डर प्रयोग गर्नुपर्नेछ। खिलराज रेग्मी सरकारको पालामा लागू गरेको योजना अनुसार निगमले ग्यास उद्योगीलाई दुई थरी सिलिण्डर बनाउन दबाव दिएको थियो। निगमको दबावका कारण उद्योगीले केही हजार सिलिन्डरमा रङ पोते पनि दुई थरी सिलिन्डर लागू गर्ने योजना उद्घाटनमा मात्रै सीमित भएको थियो। तर निगम नोक्सानीमा जान थालेपछि फेरि रातो र निलो सिलिन्डर लागू गर्ने तयारी गरेको हो। निगमका अनुसार खाना पकाउने ग्यासमा मात्रै 80 करोड घाटा छ भने एक सिलिन्डर ग्यासमा 331 रुपैयाँ घाटा छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेल र डलरको भाउ बढ्दै गएपछि निगम नोक्सानीमा जान थालेपछि फेरि रातो र निलो सिलिन्डर लागू गर्ने तयारी गरिएको हो।
पहिला चाहिँ खपतको प्रतिशत पत्ता लगाउने, रातो र निलो रङको खपत कति कति छ। जस्तो काठमाडौँ भ्यालीको स्थिति एउटा छ, यहाँ चाहिँ 25-30% होला, कमर्सियल सेक्सनमा गइरह होला, हाउस होल्डमा चाहिँ 70-80% होला भने अब धनगढीको चाहिँ सिनेरियो फरक होला, त्यहाँ चाहिँ अलमोस्ट 90% हाउस होल्डमा जाला, 5-7% मात्रै, 2-3% मात्रै व्यावसायिक उसमा जाला। भन्दा प्रत्येक प्लान्ट पछि बजार क्षेत्र एलपिजीको विभिन्न मार्केट सेगमेन्ट पछि यो प्रतिशत चाहिँ अलग अलग छ। अब हामीले चाहिँ, हामी त टुप्पामा बसेका छौँ एकदम, हामीले खालि ग्यास उद्योगीलाई ग्यास बिक्री गर्ने, पुरियो मार्फत बिक्री गर्ने मात्रै गरेर छ। अब हामीले के गर्न सक्छौँ भन्ने कुरो आयो यसमा। त्यसो भएको हुनाले अहिले हामीले पहिला सर्वप्रथम क्षेत्रगत प्लान्ट वाइज प्लान्टले बिक्री वितरण गर्ने बजार क्षेत्रको खपतको प्रतिशत कति छ भनेर हामीले उद्योगीहरूलाई चाहिँ त्यो हामीलाई दिनुहोस् डाटा, अब हामीले डाटा उपलब्ध गराइदिनुहोस् भनेर हामीले उद्योगीलाई डाटाको लागि मागेका छौँ। र त्यसबाट अब केही रेफरेन्स आयो भने त्यसको जरुरी पऱ्यो भने इन्डिपेन्डेन्ट स्टडी पनि गराउने विचारले हामीले खपतको पहिला प्रतिशत पत्ता लगाउनलाई उद्योगीहरूलाई चाहिँ लेखेका छौँ। त्यसपछि यसको चाहिँ गर्न खोजिएको चाहिँ अल्टिमेट चाहिँ ऊ चाहिँ के हो भने निलो सिलिन्डर जुन चाहिँ व्यावसायिक खपतलाई चाहिँ कस्ट प्राइसमा दिने अथवा त्यसमा केही अलिकति केही क्रस सब्सिडाइज एलपिजीलाई नै क्रस सब्सिडाइज गरेर कसरी जान सकिन्छ कि भन्ने एउटा व्यावसायिक खपतमा अलिकति बढाइदिउँ। जस्तो मानिलिउँ व्यावसायिक खपतमा 50 रुपियाँ 100 रुपियाँ हामीले नाफा लियौँ इनकेस, अनि त्यो 50-100 रुपियाँ नाफाले एलपिजीको घरायसी मूल्यकोमा कति सब्सिडी दिन सकिन्छ, त्यसरी एलपिजीलाई नै क्रस सब्सिडाइज गर्ने एप्रोचमा पनि जान सकिन्छ। एउटा विकल्प त्यो छ। अनि अब अर्को विकल्प चाहिँ अब क्रस सब्सिडीमा कति रकम जाने हो त, एउटा फिक्स रकम छुट्याउने क्रस सब्सिडीको लागि, त्योभन्दा बढी पऱ्यो भने मूल्य समायोजन पनि गर्नुपर्ने हो कि भन्ने विषय पनि छ।
निगमले दुई थरी सिलिन्डरको कार्यविधि समेत बनाइसकेको छ। दुई थरी सिलिन्डर कार्यान्वयनमा ल्याउनका लागि आवश्यक संयन्त्र बनाउन निगम गृहकार्य र आधिकारिक तथ्याङ्क बनाउन जुटेको छ।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
बंगलादेश सरकारले नेपालबाट 9000 मेगावाट विद्युत खरिद गर्ने योजना सार्वजनिक गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बर्षमान पुन बंगलादेश भ्रमणमा रहेका बेला बंगलादेशले यस्तो योजना सार्वजनिक गरेको हो। बंगलादेशको पावर, ऊर्जा र मिनरल रिसोर्स मन्त्रालय अन्तर्गतको पावर डिभिजनले सार्वजनिक गरेको योजनामा नेपालबाट 2040 भित्र 9000 मेगावाट विद्युत आयात गर्ने उल्लेख छ। बंगलादेशको ढाकामा भएको पावर एण्ड इनर्जी विक सम्मेलनको उद्घाटन समारोहमा बोल्दै बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले नेपालबाट विद्युत आयात गर्ने योजना अघि बढेको भन्दै छिट्टै त्यसले मूर्त रूप पाउने दावी गर्नुभयो। नेपाल र बंगलादेशबीच गत साउन 25 गते ऊर्जा सहयोग आदान प्रदान सम्बन्धी समझदारी भएको थियो। समझदारी पत्रमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बर्षमान पुन र बंगलादेशका विद्युत, ऊर्जा तथा खनिज राज्यमन्त्री नसरुल हमिदले हस्ताक्षर गर्नुभएको थियो। समझदारी पत्रमा हस्ताक्षरसँगै बंगलादेशले पहिलो चरणमा 500 मेगावाट विद्युत किन्नेछ। समझदारी अनुसार दुई देशबीच सहकार्यका लागि ऊर्जा सचिव स्तरीय संयुक्त कार्यकारिणी समिति र सहसचिव स्तरीय संयुक्त प्राविधिक समूह गठन गरिनेछ। समिति र समूहको पहिलो बैठक 2 महिनाभित्र नेपालमा बस्ने बताइएको छ। बंगलादेशकी प्रधानमन्त्री हसिनाले बंगलादेश, भारत र भुटानबीच छुट्टै त्रिपक्षीय समझदारीमा हस्ताक्षर हुने जानकारी पनि गराउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पुनले सम्मेलनको उद्घाटन समारोहमा बोल्दै नेपालमा उत्पादित बिजुलीको लागि बजारको समस्या नपर्ने भन्दै नेपालको जलविद्युत क्षेत्रमा ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभयो। उहाँले नेपाल सरकारले आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादनको योजना अगाडि सारेकाले त्यसको 5,000 मेगावाट विद्युत बंगलादेशलाई बेच्न तयार रहेको बताउनुभयो।
So agree with me that sub-regional, regional energy connectivity is necessary for balancing energy supply and demand in the region. The electricity generating resources available in our region provide formidable strength to enhance sustainable energy development. Excellencies, moving ahead, let me now talk about the development of hydropower in Nepal. We have set a target to generate 15,000 megawatt of hydroelectricity in 10 years, and we intend to set aside 5,000 megawatt for external trade.
बंगलादेशको 3 दिने भ्रमणका क्रममा ढाका पुग्नुभएका मन्त्री पुनले ऊर्जा र जलविद्युत क्षेत्रमा गर्ने सहकार्यबारे शुक्रबार समकक्षीसँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम छ। पुनले शुक्रबार नै प्रधानमन्त्री शेख हसिनासँग भेटवार्ता गर्ने कार्यक्रम समेत तय भएको छ। यो साता 2 अर्ब 88 करोड 54 लाख 90 हजार रुपैयाँको सेयर किनबेच भएको छ। गत साता 80 करोड 30 लाख 7 हजार रुपैयाँमा किनबेच भएकामा यो साता 2 अर्ब 88 करोड 54 लाख 90 हजार रुपैयाँको कारोबार भएको छ। 1 करोड 2 लाख 55 हजार 680 किता सेयर किनबेच भएका कारण कारोबार रकम उल्लेख्य बढेको हो। गत साता 25,42,710 किता सेयर किनबेच भएको थियो। कारोबार रकम गत साताको भन्दा 259.34% बढी हो।
कारोबार रकमसँगै नेप्से परिसूचक पनि बढेको छ। साताको पहिलो दिनको तुलनामा नेप्से परिसूचक 309.49 अङ्कले बढेर 1229.77 बिन्दुमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पहिलो दिनको तुलनामा 8.55 अङ्कले बढेर 260.35 अङ्कमा पुगेको छ। यस साता कारोबार रकम, कारोबार भएको सेयर सङ्ख्या र कारोबार सङ्ख्याको आधारमा एनएमबी बैङ्क लिमिटेड अग्रस्थानमा रहेको छ। एनएमबी बैङ्क लिमिटेडको 6,64,000 किता सेयर 22 करोड 50 लाख रुपियाँमा किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भारतमाथिको परनिर्भरता तोड्दै नेपालले मध्यरातमा गर्यो चीनसँग व्यापार तथा पारवहन प्रोटोकलमा हस्ताक्षर। नेपालले चीन हुँदै तेस्रो मुलुकसँग व्यापार गर्ने बाटो खुल्यो। सरकारले 6 वर्षअघि तुहिएको रातो र निलो सिलिण्डर योजना फेरि लागू गर्ने तयारी। नोक्सानीमा जान थालेपछि योजना अघि सारेको निगमको भनाई। र बंगलादेशले नेपालसँग 9000 मेगावाट विद्युत खरिद गर्ने योजना सार्वजनिक। बजारको समस्या नपर्ने भन्दै ढुक्क भएर जलविद्युतमा लगानी गर्न मन्त्री पुनको आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।